स्वागत छ है। प्रत्यक्ष रूपमा फेसबुकबाट जोडिनु भएका र यस सँगसँगै युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सदा चाहिँ बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक, अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह र सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत विभिन्न प्राविधिक, अप्राविधिक जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको र पाठ्यक्रममा जसको जिके छ सबैजना साथीहरूलाई उपयोगी हुने गरी एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसन मार्फत है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने शनिबार बाहेक अन्य हप्ताको 6वटै दिन म तपाईँहरूसँग जोडिने गर्दछु र तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस् है। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको धेरैभन्दा धेरै प्रश्नहरू पर्न सफल फिडब्याक सेसन हो। र यसै गरेर चाहिँ विगतमा पनि जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई पनि यो फिडब्याक सेसनबाट धेरै नै उपयोगी भएको छ। अब पालो तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि व्यापक रूपमा सेयर गर्दै हरेक दिन बेलुका 9:15 बजेको समयमा आस्पन सरको फिडब्याक सेसन भइरहेको छ भन्ने कुरा पनि जानकारी दिनुहोला, किनकि तपाईँहरूको सेयरले अरू साथीहरूलाई पनि केही न केही भए पनि तयारीमा चाहिँ थप मजबुत बनाउनका लागि र दायरा विस्तार गर्नका लागि सहजीकरण गर्नेछ भन्ने कुरा चाहिँ मैले आशा लगेको छु। र तपाईँहरूले एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत हामी एकसाथ युट्युब र फेसबुकबाट एकसाथ लाइभ हुने गर्दछौँ। तपाईँहरू फेसबुकबाट जोडिँदा पनि हुन्छ, हेर्नुहोस् है, तपाईँहरू फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ र यसै गरेर चाहिँ तपाईँहरू युट्युब च्यानलबाट जोडिँदा पनि हुन्छ है, युट्युब च्यानलबाट जोडिँदा पनि हुन्छ। र नाम भनेको चाहिँ आस्पन उपाध्याय रहेको छ, फेसबुक पेजको नाम पनि यही छ र आस्पन उपाध्याय रहेको छ भने युट्युब च्यानलको नाम पनि आस्पन उपाध्याय नै रहेको छ। हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसनलाई छुट्याउने भन्ने कुरा बुझ्नु पर्यो। र सुरुमै साथीहरू 1000 सेयर गर्नुहोस्। अब सरले ढिला गर्ने भन्नुहुन्छ, सुरुमै 1000 सेयर पुर्याउनुहोस् त। म 1 मिनटमै सुरु गरिहाल्छु, 1 मिनट पनि लाग्दैन होइन, यत्रो साथीहरू हुनुहुन्छ। ल आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ पुर्याउनुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई चाहिँ यसरी दैनिक रूपमा ल्याउने मोटिभेसन मिल्ने हो, ऊर्जा मिल्ने हो, त्यो कुरा चाहिँ बुझ्न पर्यो। अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन। ल एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै अनि त्यस्तै गरेर चाहिँ आफ्नो प्रोफाइलमा पनि सेयर गर्दै ल त अन्य साथीहरूलाई सेयर गर्दै ल 1 मिनट पनि लाग्दैन है, ल 1 मिनट पनि लाग्दैन सुरुमै। अब सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ। ल सुरुमै एकजना साथीहरूले 15-20वटा आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्, लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर एकदमै अनुशासित तरिकाले सुरुमै 1000 सेयर पुर्याउनुहोस् त। अल्छी गर्न चाहिँ भएन है साथीहरू, किनकि एउटा रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर यसरी तपाईँलाई सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस्, धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ होइन। त्यो कुरा तपाईँले बुझ्नु नै भएको छ है। र व्यापक रूपमा पुर्याउने, अझै भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यसको ऊर्जा, हौसला भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। ल त एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल सुरुमै है, ल सुरुमै पुर्याइहाल्नुहोस्। र अब तपाईँहरूलाई चाहिँ बिचमा चाहिँ फेरि साथीहरू बिचमा चाहिँ सरले धेरै सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ। ल सुरुमै है, तपाईँहरू सुरुमै 1000 सेयर पुर्याउनुहोस् त। ल यत्रो साथीहरू हुनुहुन्छ, 1 मिनट पनि लाग्दैन। युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमा पुर्याउनुहोस्।
यदि चाहिँ तपाईँहरूले युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुकबाट जोडिनुभएका साथीहरूले पनि अरूलाई पुर्याउनुहोस्। एकैछिन धैर्य गर्नुहोला, अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ है, किनकि साथीहरू जोडिने क्रममा हुनुहुन्छ। सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ है। नमस्ते सर भनिरहनु भएको छ, नमस्ते नमस्ते। र सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गरेँ है त। ल अब तपाईँहरूको मैले धेरै टाइम लगिनँ है, स्क्रिन मार्फत देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमा पुर्याउनका लागि है त। र सबैजना साथीहरूलाई स्वागत पनि छ आजको सेसनमा। र यस सँगसँगै चाहिँ ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो चाहिँ तपाईँले अरू साथीहरूमा पुर्याउनका लागि है त। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ त्यो पनि साथीहरूले कमेन्ट गर्नुहोस् है, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ। नमस्ते नमस्ते साथीहरू, नमस्ते है। स्क्रिन मार्फत देखिसक्नु भएको छ। अबको केही बेरमै हामी डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। तपाईँहरूको शनिबार बाहेक हप्ताको 6वटै दिन यो फिडब्याक सेसन हुने गर्दछ। जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, सदुपयोग गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन् है, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् होइन, साथीहरूले त्यसरी बुझ्नु पर्यो। ल है, सेयर गर्ने काम चाहिँ एकदमै है अनुशासित तरिकाले अल्छी नगरिकन अरू साथीहरूमा पुर्याउनुहोस् है। जम्मा 400 सेयर, अरू साथीहरू खोइ, यत्रो साथीहरू जोडिनु भएको छ, अल्छी नगर्नुहोस् है साथीहरू, अल्छी चाहिँ गर्नु भएन क्या है, अल्छी चाहिँ गर्नु भएन है। सुरुमा 1 मिनट पनि लाग्दैन क्या तपाईँहरूलाई। यत्रो साथीहरूले एकजना चाहिँ अनुशासित तरिकाले एकजनाले 15-20वटा ग्रुपहरूमा पुर्याउनु भयो भने त 1 मिनट पनि लाग्दैन नि। तपाईँहरू अल्छी गर्नुहुन्छ, ढिला हुन्छ होइन। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। र साथीहरूले चाहिँ यो निर्माणात्मक मूल्याङ्कन हो, तपाईँहरूको निर्णयात्मक मूल्याङ्कन होइन। त्यो कारणले गर्दा आफूलाई जे जति आउँछ कमेन्ट गर्ने बानीको पनि विकास गरौँ है र नोट गर्ने बानीको पनि विकास गरौँ। तपाईँलाई केही प्रश्नहरू नयाँ लाग्यो भने नोट गरौँ र करेक्सन गरौँ। केही हुन तपाईँहरू अहिले यहाँ बिग्रे पनि इक्जाममा त मिल्छ नि त, त्यो कारणले गर्दा जे आउँछ त्यही साथीहरूले कमेन्ट गर्ने है त। ल आजको लागि पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्था, जसलाई निवृत्ति भरण भन्छ, पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो भनेर चारवटा विकल्पहरू दिएको छ है। र विकल्पमा तपाईँहरूलाई विक्रम सम्वत 1991, विक्रम सम्वत 1993, विक्रम सम्वत 1995 र विक्रम सम्वत 1997 गरेर चारवटा विकल्पहरू दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। तपाईँलाई प्रश्नले नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो है, पेन्सन अथवा निवृत्ति भरण भन्छ होइन त। ल भन्नुहोस्, पेन्सन व्यवस्थाको सुरुवात नेपालको इतिहासमा हेर्ने हो भने पेन्सन व्यवस्थाको सुरुवात चाहिँ कहिलेदेखि भयो? र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूलाई पनि स्वागत छ है। जहाँ जहाँबाट सुनिरहनु भएको छ सबैजना साथीहरूलाई स्वागत छ। र ल भन्नुहोस्, नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्था, अब यति सजिलो प्रश्न धेरैजना साथीहरूले चाहिँ गलत कमेन्ट गर्नुभयो, धेरैले 1993 भन्नुभएको छ। तर अब के हो त हेर्नुहोस् त, तपाईँहरूलाई मैले यो नेपालको इतिहास पढाउँदै गर्दाखेरि नेपालमा पेन्सन व्यवस्थाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् भनेर पढाएको छु। ल भन्नुहोस् त, सुरुवात गर्ने प्रधानमन्त्री भनेको जुद्ध शमशेर हुन् है। एकदमै बेसी कुरा बुझ्नुहोस्, नेपालमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात गर्ने भनेको चाहिँ जुद्ध शमशेर हुन् भनेर पढाएको हो कि होइन? अनि यो जुद्ध शमशेरले के को स्थापना गरिसकेपछि पेन्सन व्यवस्थाको सुरुवात भयो त? पहिलो पटक सैनिक द्रव्य कोषको स्थापना भयो भनेर पढायो कि होइन? बिर्सिने यति छिटै, सैनिक द्रव्य कोष यो सैनिक द्रव्य कोषको स्थापना गरे कसले? जुद्ध शमशेरले। र यो सैनिक द्रव्य कोषको स्थापना भइसकेपछि है, सैनिक द्रव्य कोषको स्थापना भइसकेपछि नेपालमा पेन्सन व्यवस्था अथवा निवृत्ति भरणको सुरुवात भएको हो। र अब तपाईँलाई प्रश्नले यही सैनिक द्रव्य कोषको चाहिँ स्थापना कहिले भयो भनेर सोध्या हो। सैनिक द्रव्य कोषको स्थापना भनेको विक्रम सम्वत 1991मा भएको थियो साथीहरू, बुझ्नुभयो? हेर्नुहोस् त, विक्रम सम्वत 1991मा जुद्ध शमशेरका पालामा जब सैनिक द्रव्य कोषको स्थापना भयो, यो सैनिक द्रव्य कोषको स्थापना भनेकै सैनिकहरूलाई पेन्सन व्यवस्था होइन, निवृत्ति भरण व्यवस्था भन्ने हो। र पछि 2001 सालमा चाहिँ यो निजामती प्रोभिडेन्ट फन्डको स्थापना भयो र अहिले चाहिँ यो पेन्सन व्यवस्थासँग सम्बन्धित जति पनि कार्यहरू छन् अहिले कर्मचारी सञ्चय कोषले गर्छ। 2019 सालमा स्थापना भएको कर्मचारी सञ्चय कोषले यो कार्यहरू अहिले गर्दै आइरहेको छ। 1991मा चाहिँ स्थापना भएको सैनिक द्रव्य कोष र 2001मा स्थापना भएको निजामती प्रोभिडेन्ट फन्डको स्थापना जुनको चाहिँ मर्ज भएरै के भएको हो त? कर्मचारी सञ्चय कोषको स्थापना भएको हो। र नेपालमा पेन्सन व्यवस्थाको इतिहासलाई हेर्ने हो भने 1991मा पहिलो पटक नेपालमा पेन्सन व्यवस्थाको सुरुवात भएको थियो है त। ल, 1991 भनेका साथीहरूको मिलेको छ। विक्रम सम्वत 1991मा पेन्सन व्यवस्थाको सुरुवात भएको थियो। सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई व्यक्त गर्न चाहे है। ल, ओके, यस सँगसँगै आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो? यो पनि एकदमै मजाको प्रश्न, मिलाउनै पर्ने प्रश्न हो। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो? र विकल्पमा तपाईँहरूलाई कैलाली धनगढी, यसै गरी काभ्रे धुलीखेल, रूपन्देही लुम्बिनी र वीरेन्द्रनगर सुर्खेत गरेर चारवटा विकल्प दिएको छ है। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो? सबैले कमेन्ट गर्नुहोस् है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि अल्छी नगरिकन है, अल्छी नगरिकन यो लिङ्कलाई चाहिँ अरू साथीहरूमा पुर्याइहाल्नुहोस् होइन, किनकि तपाईँहरूको अब यो चुनावको माहौलपछि यो चुनावमा पनि बिचमा तपाईँहरूको कन्टिन्यू भएको छ, फेरि पढाइलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो। र यसको सही विकल्प भनेको चाहिँ वीरेन्द्रनगर सुर्खेत हो। अब यसमा तपाईँहरूले लोकसेवा आयोगको पहिलो राष्ट्रिय सम्मेलन भनेको त विभिन्न इक्जाममा अहिले पनि सोधि नै रहेको छ। लोकसेवा आयोगको पहिलो राष्ट्रिय सम्मेलन भनेको चाहिँ कहिले भएको थियो त? 2077 सालमा भएको थियो, काभ्रेको धुलीखेलमा है। काभ्रेको धुलीखेल भनेको चाहिँ पहिलो सम्मेलन, लोकसेवा आयोगको पहिलो सम्मेलन चाहिँ कुन ठाउँमा भएको थियो भनेर तपाईँलाई सोध्यो भने पहिलो सम्मेलन भनेको चाहिँ काभ्रेको धुलीखेलमा भएको थियो 2077 साल फागुन 23 र 24 गते है। यो मिति जानिराख्नुहोस्, 2077 साल फागुन 23 र 24 गते है, फागुन 23 र 24 गते सम्पन्न भएको थियो लोकसेवा आयोगको पहिलो राष्ट्रिय सम्मेलन काभ्रेको धुलीखेलमा भन्ने कुरा बुझ्नु पर्यो। अनि तपाईँलाई प्रश्न लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन भनेको चाहिँ 2080, यो पनि 23 र 24 गते है, 2080 फागुन 23 र 24 गते भएको हो, फागुन 23 र 24 गते है, 2080 फागुन 23 र 24 गते लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। र तपाईँलाई कहाँ स्थान सोधेको छ? 2080 फागुन 23 र 24 गते वीरेन्द्रनगर सुर्खेत, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा चौथो राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो लोकसेवा आयोगको। र यसको सही विकल्प भनेको वीरेन्द्रनगर सुर्खेत is the correct answer. अब कतिपय साथीहरूले रूपन्देही भन्नुभएको छ, कतिपयले धनगढी भन्नुभएको छ। धनगढीमा चाहिँ तेस्रो सम्मेलन भयो र यसै गरी रूपन्देहीमा चाहिँ दोस्रो है, दोस्रो रूपन्देहीमा, तेस्रो धनगढीमा भएको थियो। तपाईँलाई चौथो राष्ट्रिय सम्मेलन वीरेन्द्रनगर सुर्खेत is the correct. ल, वीरेन्द्रनगर सुर्खेत अथवा सुर्खेतको वीरेन्द्रनगर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। ल, अर्को प्रश्नतिर लागौँ है त। ओके, र यस सँगसँगै आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल है त। ल, तेस्रो नम्बर प्रश्न, नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने स्थान कुन हो? Option number 1 Godavari, option number 2 Nepalgunj, option number 3 Sankhuwasabha र यसै गरेर चाहिँ अप्सन नम्बर 4 मुस्ताङ। ल भन्नुहोस्, नेपालमा पोखरापछि, पोखरा भनेको चाहिँ पोखराको लुम्ले है अथवा चाहिँ कास्कीको लुम्ले भनेको चाहिँ के हो त? सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। र तपाईँहरूलाई चाहिँ के भनेको छ भने नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भनेर सोध्यो है।
ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट मैले पढिरहेको छु है। ल, सबैजना साथीहरूलाई स्वागत छ। ओके, नेपालको पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ। अब धेरैले गोदावरी भन्नुभएको छ, कतिपय साथीले सङ्खुवासभा पनि भन्नुभयो, यता ध्यान दिनुहोस् है त। अब यो भौगोलिक हिसाबमा केही न केहीमा सम्बन्धित विशेषता बोकेका क्षेत्रहरू हुन्। एउटा गोदावरी, अर्को सङ्खुवासभा, अर्को नेपालगञ्ज, अर्को मुस्ताङ। पोखरापछि अब सर लुम्ले होइन र भन्नु होला, यो चाहिँ पोखराकै लुम्ले हो है। पोखरा लुम्ले, कास्की भन्दा पनि भयो, कास्की भनेको जिल्ला भयो, पोखराको लुम्ले अथवा चाहिँ यो कास्की जिल्लामा पर्यो होइन त, कास्की जिल्लामा पर्यो, जसलाई हामी नेपालको चेरापुन्जी भनेर पनि भन्छौँ। किन भन्छौँ भने धेरै पानी पर्ने भएको कारणले गर्दा यसलाई हामी नेपालको चेरापुन्जी भनेर भन्छौँ। चेरापुन्जी यो नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भएको कारणले गर्दा नेपालको चेरापुन्जी भनेर कास्कीको पोखरा लुम्लेलाई हामी चिन्छौँ। र तपाईँलाई प्रश्नले के भनेको छ भने योभन्दा पछाडि भनेको लुम्लेभन्दा पछाडि अथवा चाहिँ नेपालको चेरापुन्जी भनेर चिनिने कास्कीको जुन लुम्ले छ योभन्दा पछाडि चाहिँ धेरै पानी पर्ने ठाउँ कहाँ हो भनेको छ। यसको सही विकल्प भनेको सङ्खुवासभा हो। अब कतिपय साथीले सर गोदावरी होइन र भन्नुहुन्छ, गोदावरी हो, तर गोदावरी भनेको चाहिँ काठमाडौँ उपत्यकामा धेरै पानी पर्ने स्थान चाहिँ यो हो साथीहरू है। काठमाडौँ उपत्यकामा धेरै पानी पर्ने स्थान, काठमाडौँ उपत्यकामा धेरै पानी पर्ने स्थान कुन हो भनेर तपाईँलाई सोध्यो भने गोदावरी। काठमाडौँ उपत्यकामा धेरै पानी पर्ने स्थान गोदावरी हो र त्यही कारणले गर्दा हामी यसलाई के भन्छौँ, काठमाडौँको चेरापुन्जी भन्छौँ। यो कुरा पनि फेरि कन्फ्युज नहुनुहोस् है। काठमाडौँको चेरापुन्जी भनेर, नेपालको चेरापुन्जी भनेको चाहिँ लुम्ले, काठमाडौँको चेरापुन्जी भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने काठमाडौँको चेरापुन्जी भनेर चाहिँ हामी गोदावरीलाई चिन्छौँ। यो चाहिँ काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेको ललितपुरको गोदावरी हो। र एउटा तपाईँलाई मुस्ताङ भनेको छ, अर्को नेपालगञ्ज। अब मुस्ताङ भनेको सबैभन्दा कम पानी पर्ने ठाउँ भनेको मुस्ताङ हो होइन। यो मुस्ताङ भनेको सबैभन्दा कम पानी पर्ने, सबैभन्दा कम पानी पर्ने है, सबैभन्दा कम पानी पर्ने भनेको चाहिँ मुस्ताङ हो पानी पर्ने। र नेपालगञ्ज बाँके भनेको चाहिँ के हो त, यो बाँकेको नेपालगञ्ज भनेको धेरै गर्मी हुने स्थान हो है त, धेरै गर्मी हुने स्थान, धेरै गर्मी हुने स्थान भनेको चाहिँ नेपालगञ्ज। हेर्नुहोस् त, यसरी तपाईँले भौगोलिक चाहिँ विशेषता बोकेका चाहिँ क्षेत्रहरू बुझ्नु पर्यो है त। नेपालको चेरापुन्जी भनेर चाहिँ लुम्लेलाई चिनिँदो रहेछ, कारण भनेको सबैभन्दा धेरै पानी पर्ने र लुम्लेभन्दा पछाडि धेरै पानी पर्ने ठाउँ भनेको सङ्खुवासभा हो। र तपाईँलाई प्रश्नले यही सोधेको छ, यसको सही विकल्प सङ्खुवासभा हुन्छ। र धेरैले गोदावरी भन्नुभएको छ, गोदावरी भनेका साथीले के बुझ्नु पर्यो भने काठमाडौँमा धेरै पानी पर्ने स्थान भनेको चाहिँ ललितपुरको गोदावरी हो है। ल, र सङ्खुवासभा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 सङ्खुवासभा। ल अगाडि बढौँ है। र आजको लागि चौथो नम्बर प्रश्न, नेपालको वाटरलु भनेर कुन पर्व अथवा घटनालाई चिनिन्छ? नेपालको वाटरलु है, वाटरलु भनेर कुन घटनालाई चिनिन्छ त? अप्सन नम्बर 1 मकै पर्व, अप्सन नम्बर 2 भण्डारखाल पर्व, अप्सन नम्बर 3 कोत पर्व, अप्सन नम्बर 4 अलौ पर्व है। ल भन्नुहोस्, नेपालको वाटरलु भनेर कुन पर्व अथवा घटनालाई चिनिन्छ? नेपालको इतिहाससँग सम्बन्धित विभिन्न घटनाहरूमध्ये वाटरलु भनेको चाहिँ कुन हो त अथवा कुन घटनासँग सम्बन्धित छ भनेको छ है। यो फेसबुक लाइभ मार्फत सुनिरहनु भएका साथीहरूको चाहिँ सेयर फिटिक्कै पनि भएन क्या, यत्रो 4000 5000 साथीहरू एकसाथ सुनिरहनु भएको छ, सेयर गर्ने अल्छी गर्ने क्या तपाईँहरू त, यस्तो नगर्नुहोस् क्या साथीहरू है। ल आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राख्नुहोस् होइन, केही जान्छ त जाँदैन नि त, तपाईँहरूका लागि यत्रो मिहिनेत गरेको छ। ल हेर्नुहोस्, चौथो नम्बर प्रश्नले तपाईँलाई के भनेको थियो भने नेपालको वाटरलु भनेर कुन पर्व अथवा घटनालाई चिनिन्छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ अलौ पर्व। अब यसको विशेषता एकदमै इक्जाममा सोधिरहन्छ, जानिराख्नुहोस्। अलौ पर्वलाई एउटा वाटरलु भन्छ, अर्को यसलाई चाहिँ अलौ पर्वलाई चाहिँ हामी राजाले घटाएको पर्व भनेर पनि भन्छौँ। राजाले घटाएको पर्व है, राजाले घटाएको पर्व कुन हो भनेर तपाईँलाई सोध्यो भने अलौ पर्व हो है, राजाले घटाएको पर्व। कोत पर्व भनेको चाहिँ के हो त? कोत पर्वलाई हामी राणा शासन उदय गराएको पर्व भनेर चिन्छौँ। राणा शासन उदय गराएको पर्व, उदय गराएको पर्व है त, राणा शासनको उदय गराएको पर्व गराएको पर्व भनेको चाहिँ कोत पर्व हो। यो पनि धेरै पटक सोधेको छ र त्योभन्दा पनि धेरै पटक सोधेको भण्डारखाल पर्वलाई बस्नेत पर्व भन्छ। धेरै बस्नेतहरू मारिएकाले चाहिँ बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ भनेर धेरै पटक सोधेको छ। बस्नेत पर्व भनेर चाहिँ भण्डारखाल पर्वलाई चाहिँ हामी बस्नेत पर्व भन्छौँ। कारण भनेको धेरै बस्नेतहरू मारिएकोले। र यो भण्डारखाल पर्व र कोत पर्व दुइटै रानीका कारणले गर्दा घटेको हो। यो चाहिँ कोत पर्व भनेको चाहिँ गगनसिंहको हत्या पत्ता लगाउन घटेको थियो र भण्डारखाल पर्व भनेको जङ्गबहादुरलाई मार्नका लागि रानी राज्यलक्ष्मीले घटाएको पर्व भनेकै भण्डारखाल पर्व हो, जसलाई चाहिँ हामी बस्नेत पर्व भन्छौँ। र मकै पर्व भनेको चाहिँ के हो भने विशेष गरी नेपालको इतिहासमा मकैको खेती नामक पुस्तक लेखे बापत चाहिँ हैन सुब्बा कृष्णलाल सुब्बा अधिकारीलाई चाहिँ के गरिएको थियो त जेल कैद गरिएको थियो। पछि उनको मृत्यु भयो, जसलाई हामी पहिलो साहित्य शहीद भनेर पनि भन्छौँ। र त्यो घटनासँग सम्बन्धित आधारित पर्व भनेको चाहिँ मकै पर्व हो। र तपाईँलाई वाटरलु भनेको छ, राजाले घटाएको पर्व वाटरलु भनेर चाहिँ हामी नेपालको इतिहासको अलौ पर्वलाई चाहिँ बुझ्छौँ। यो भनेको चाहिँ विक्रम सम्वत 1904 साउन 13मा घटेको थियो है त। साउन 13मा चाहिँ साबिकको अलौ र अहिले यो पर्सा भन्ने ठाउँमा घटेको थियो है त। पर्सा अहिले चाहिँ यो पर्सा जिल्लामा पर्छ। 1904 साउन 13 गते घटेको घटना अलौ पर्व, राजाले घटाएको पर्व, वाटरलु जस्ता उपनामले चिन्छौँ। र यस सँगसँगै चाहिँ अलौ पर्व भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अलौ पर्व। अर्को प्रश्नतिर लागौँ है। पाँचौँ नम्बर प्रश्न, सर्वप्रथम युवराज धिराज पदवी धारण गर्ने राजा को हुन्? Option number 1 Basantdev, option number 2 Udaydev, option number 3 Narendra Dev, option number 4 Anshuvarma. एकदमै मिठो प्रश्न, यो प्रश्न मिलाउने साथीहरूले चाहिँ राम्रो तयारी गरेको छ भन्ने बुझिन्छ है। सर्वप्रथम युवराज धिराज पदवी धारण गर्ने राजा को हुन्? अप्सन नम्बर 1। यो चाहिँ 78 सालमा सेक्सन अफिसरलाई नराम्रोसँग चिप्ल्याइदिएको क्वेसन हो। ल तपाईँले चाहिँ मिलाउनुहुन्छ कि नै? ल भन्नुहोस् त। बसन्तदेव, यसै गरेर उदयदेव, यसै गरी नरेन्द्रदेव र अंशुवर्मा। प्रश्नले सर्वप्रथम युवराज धिराज पदवी धारण गर्ने राजा को हुन् भनेर सोधेको छ है। ल भन्नुहोस्, ल कमेन्ट। तपाईँहरूको मैले अघि पनि भने यो निर्माणात्मक मूल्याङ्कन हो, त्यो कारणले गर्दा जे आउँछ त्यही चाहिँ कमेन्ट गर्नुहोस् है। ल ओके, यसको सही विकल्प भनेको चाहिँ उदयदेव हो। जम्मा 94 5000 जना जति साथीहरू हेरिरहनु भएको छ एकसाथ, जम्मा चाहिँ 94 जना साथीहरूले मात्रै सही विकल्प दिएको प्रश्न के हो त? ल हेर्नुहोस्, नेपालमा सर्वप्रथम युवराज धिराज पदवी धारण गर्ने राजा को हुन् भनेको छ। यसको सही विकल्प भनेको चाहिँ उदयदेव साथीहरू। अब धेरैले चाहिँ सर हामी त अंशुवर्मा पढेको भन्नुहुन्छ, अंशुवर्मा पढ्नुभयो तर तपाईँले घोक्नुभयो, पढ्नु भएन। हेर्नुहोस्, युवराज धिराज घोषणा चाहिँ अंशुवर्माले गरेका हुन् है। सर्वप्रथम युवराज धिराज, बुझ्नुहोस् है, युवराज धिराजको घोषणा, युवराज धिराजको घोषणा सर्वप्रथम गर्ने को हो अथवा सर्वप्रथम महाराज धिराज उपाधि धारण गर्ने को हो भनेर सोध्ने अंशुवर्मा हो कि होइन? ल भन्नुहोस् त। अंशुवर्मा भनेको चाहिँ सर्वप्रथम युवराज धिराज घोषणा गर्ने राजा, युवराज भनेको को? भविष्यको राजा हो कि होइन? र भविष्यको राजा युवराज धिराजको घोषणा चाहिँ अंशुवर्माले गरे। अंशुवर्मा भन्दा पछाडि चाहिँ सिंहासनमा बस्न सफल राजा भनेको को हुन् त? उदयदेव हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ नरेन्द्रदेवका बुवा उदयदेव तिब्बतमा शरण लिन जाने राजा होइन, र यिनै उदयदेव भनेको सर्वप्रथम युवराज धिराज पदवी धारण गर्ने। तपाईँलाई धारण गर्ने भनेर सोध्यो भने उदयदेव, घोषणा गर्ने भनेर सोध्यो भने अंशुवर्मा। बुझ्नुभयो? अंशुवर्मा भनेका साथीहरू क्लियर छ नि? युवराज धिराज घोषणा चाहिँ अंशुवर्माले गरे, धारण चाहिँ कसले गरे त? उदयदेवले गरे। तपाईँलाई धारण सोधेको कारणले गर्दा यसको सही विकल्प उदयदेव हुन्छ। 78 को सेक्सन अफिसरलाई सोधेको थियो, नराम्रोसँग चिप्ल्याएको थियो, धेरैले अंशुवर्मालाई टिक लगाउनु भएको थियो त्यति बेला है। ल उदयदेव यो जानिराख्नुहोस्, सोधिसकेको छ सेक्सन अफिसरलाई सोध्न सक्छ। ल उदयदेव भनेका साथीहरूको मिलेको छ, अरूले चाहिँ करेक्सन गरौँ है त। ल अर्को प्रश्नतिर लागौँ। र आजको लागि पाँचौँ नम्बर प्रश्न चाहिँ पुष्पराजजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैजना साथीहरूलाई चाहिँ बधाई छ। अर्को नम्बर प्रश्न चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनघनत्व कति रहेको छ? अप्सन नम्बर 1 196 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 2 192 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 3 198 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 4 194 जना प्रति वर्ग किलोमिटर। नेपालको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनघनत्व कति छ भनेको छ। सबैजना साथीलाई स्वागत छ। करिब करिब हामीलाई युट्युबबाट फेसबुकबाट गरेर जम्मा 5000 जना साथीहरूले एकसाथ सुनिरहनु भएको छ। सबैलाई स्वागत छ। साँच्चीकै रूपमा तपाईँलाई फिडब्याक सेसन मनपर्छ, भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ अल्छी नगर्नु होला। अब हाम्रो छिट्टै फेसबुकमा पनि 200K पुग्दैछ र फेसबुकमा पनि 200K 4000 5000 मात्रै बाँकी छ। पुग्यो भने फेरि म तपाईँहरूलाई बुक गिभ अवे गर्नेवाला छु है। त्यही भएर फेसबुकमा नजोडिनु भएका साथीहरू जोडिहाल्नुहोस्। ल अब 4-5 हजार चाहिँ फेसबुकमा साथीहरू जोडिनु भयो भने हाम्रो 200K पुग्दैछ फेसबुकमा पनि। यति छोटो समयमा यति धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ क्या। त्यही भएर ल हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको भनेको छ। अब यसमा चाहिँ यदि तपाईँहरूलाई नेपालको भनेर भन्यो भने 198 जना हो, यसमा कन्फ्युज नहुनु होला। नेपालको जनघनत्व कति छ? 198 जना हो है। अब त्यही कारणले गर्दाखेरि पनि कतिपय साथीहरूले 198 जना प्रति वर्ग किलोमिटर भन्नुभएको छ भने यो चाहिँ तपाईँहरूले नेपालको हो, यो चाहिँ है, बुझ्नुहोस् है। नेपालको चाहिँ जनघनत्व कति छ भनेर सोध्यो भने 198 जना हो। तर यसरी तपाईँहरूलाई चाहिँ भौगोलिक क्षेत्रमा हिमाल पहाड तराई भनेर सोध्यो भने के भने हिमालको कति, पहाडको कति, तराईको कति? 460, 34 होइन, 460 यसै गरेर 34 अनि 192 है प्रति वर्ग। यो चाहिँ कपी गर्नुहोस्। 460 भनेको चाहिँ यो तराईको हो। नेपालको तराईको चाहिँ जनघनत्व कति छ भनेर सोध्यो भने 460 जना प्रति वर्ग किलोमिटर। 34 भनेको सबैभन्दा कम हिमालको, हिमाली क्षेत्रको चाहिँ अब मान्छे कम हुन्छन्। यो भनेको के भन्न खोजेको भने प्रति वर्ग किलोमिटर क्षेत्रफलमा यतिजना बस्छन् भने हो क्या। अब अभियसली पनि तराईमा पपुलेसन धेरै छ, हिमालमा पपुलेसन कम छ जनसङ्ख्या, त्यही कारणले गर्दा हिमालको जनघनत्व चाहिँ के हुन्छ, थोरै भयो, तराईको धेरै भयो। यो जनघनत्वलाई चाहिँ फेरि क्षेत्रफल र जनसङ्ख्या दुइटैले चाहिँ निर्धारण गरिन्छ है। अनि 191, सरी 92 है, 192 जना। यो 192 जना भनेको चाहिँ के हो भने 192 जना भनेको चाहिँ यो पहाडको है त। यसरी चाहिँ बुझ्नु पर्यो। पहाडको 192 जना प्रति वर्ग किलोमिटर, 34 हिमालको, 460 तराईको र 198 नेपालको। यसरी चाहिँ तपाईँले बुझ्नुहोस्। र प्रश्नले पहाडी क्षेत्रको जनघनत्व भनेको कारणले गर्दा 192 जना is the correct answer. बुझ्नुभयो? ल 198 जना भनेका साथीहरू चाहिँ त्यो नेपालको है, यो चाहिँ नेपालको जनघनत्व गत वर्ष शिक्षक सेवालाई सोधेको थियो, यो पनि विभिन्न इक्जामहरूमा सोधिरहेछ। नेपालको 198 हो र पहाडको 192 जना प्रति वर्ग किलोमिटर। ल 192 जना प्रति वर्ग किलोमिटर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 357 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है। ल ओके, अर्को प्रश्नतिर लागौँ है। ल आजको लागि सातौँ नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले चाहिँ के भनेको छ भने सातौँ नम्बर प्रश्न, देहायका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो? यहाँ तपाईँलाई विभिन्न जलविद्युत आयोजनाहरू दिएको छ। कुलेखानी जलविद्युत आयोजना, त्रिशुली जलविद्युत आयोजना, सुनकोशी जलविद्युत आयोजना र फर्पिङ जलविद्युत आयोजना। विभिन्न हाइड्रो पावर दिएर अथवा जलविद्युत आयोजना दिएर चाहिँ चीन सरकारको भनेको छ। यो पनि मिलाउनै पर्ने प्रश्न हो। ल भन्नुहोस्, देखाएका मध्ये कुन जलविद्युत आयोजना चाहिँ चीन सरकारको अथवा चीनले सहयोग गरेको हो त? हामीले यो प्रश्न भनेको चाहिँ नेपालका विभिन्न विकासका परियोजनाहरूमा अन्तर्राष्ट्रिय सहयोग अन्तर्गत मैले मजाले पढाएको हो तपाईँहरूलाई। यो कुलेखानी, त्रिशुली, सुनकोशी, फर्पिङ। अब यो पनि धेरैले बिगार्नुभयो, यस्तो नगरौँ क्या साथीहरू। मलाई चाहिँ यो धेरैले क्वेसन बिगार्नुभयो भने त कस्तो नराम्रो पो लाग्छ त हौ। अब हेर्नुहोस् त, यति सजिलो प्रश्न जम्मा 67 प्लस साथीहरूले मात्रै सही विकल्प दिनुभएको छ। पढेको होइन, कुलेखानी भन्नुहुन्छ धेरैले। कुलेखानी भनेको जापानको सहयोग होइन साथीहरू। फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो हाइड्रो पावर, जसलाई हामी चाहिँ चन्द्रज्योति विद्युत गृह भनेर पनि चिन्छौँ। फर्पिङलाई 1968 सालमा चन्द्र शमशेरको पालामा बनेको कारणले गर्दा यो फर्पिङ जलविद्युत आयोजना भनेको चाहिँ बेलायतको सहयोगमा बनेको हो। यो चाहिँ धेरैजना साथीहरूलाई चाहिँ थाहा छ, यसमा चाहिँ धेरैजना साथीहरू मिलाउनु नै हुन्छ। अनि अर्को तपाईँलाई एउटा सुनकोशी दिएको छ, एउटा त्रिशुली दिएको छ, एउटा कुलेखानी दिएको छ होइन। त्रिशुली भनेको चाहिँ भारतको सहयोगमा बनेको हो है। त्रिशुली जलविद्युत आयोजना भारतको सहयोगमा बनेको हो। अनि कुलेखानी भनेको जापानको सहयोगमा भनेर त्यत्रो पढाएको, अब कुलेखानी लगाउनुहुन्छ। जापानको चाहिँ जापानको सहयोगमा हो कुलेखानी। अनि सुनकोशी जलविद्युत आयोजना भनेको चाहिँ चिनको सहयोगमा हो है, चिनको सहयोगमा। हेर्नुहोस् त, फर्पिङ बेलायतको, सुनकोशी चिनको, कुलेखानी जापानको, र त्रिशुली भनेको भारत। प्रश्नले देखाएका मध्ये कुन जलविद्युत आयोजना चीन सरकारको सहयोगमा निर्माण भएको हो भनेको छ? सुनकोशी जलविद्युत आयोजना है। चित्तै दुख्ने गरी चाहिँ साथीहरूले कमेन्ट नगर्नुहोस् न साथीहरू, मलाई त कस्तो माया लाग्छ हौ तपाईँहरूले रङ कमेन्ट गर्दाखेरि। हेर्नुहोस्, यसको चाहिँ कुलेखानी होइन है, कुलेखानी जापानको, सुनकोशी भनेको चिनको सहयोगमा हो है त। ल हेर्नुहोस्, ल सुनकोशी जलविद्युत आयोजना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल अर्को प्रश्न, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? Option number 1 France, option number 2 बेलायत, option number 3 Australia, option number 4 America है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो है त? र विकल्पमा तपाईँहरूलाई चारवटा विकल्पहरू अन्तर्गत चाहिँ फ्रान्स, यसै गरेर बेलायत, अस्ट्रेलिया र अमेरिका गरेर चारवटा विकल्प दिएको छ। ल यो त मिलाउनुहुन्छ होइन। बेलायतदेखि चाहिँ नेपाल के अरे विश्वमा बजेटको सुरुवात भनेको बेलायतदेखि भएको। तपाईँलाई लैङ्गिक उत्तरदायी बजेट, अब यो इक्जाम्पल दिएर मजाले भनेको है, सन् 1733 देखि बजेटको सुरुवात भनेको चाहिँ बेलायतमा भएको हो होइन। यो सबै बजेटका विशेषता बोकेकै कन्ट्रीहरू हुन् है। ल अब यता ध्यान दिनुहोस् त, बेलायत भनेका साथीहरू स्पेसल्ली बेलायतबाट चाहिँ बजेटको सुरुवात, त्यही कारणले गर्दा यसलाई हामी बजेटको जननी भन्छौँ है। तपाईँलाई केही पनि मेन्सन गरेन, बजेटको सुरुवात चाहिँ कुन देशबाट भयो भनेर सोध्यो भने बजेटको सुरुवात भनेको चाहिँ सन् 1733बाट सुरुवात भएको थियो है विश्वमा। सन् 1733 देखि विश्वमा बजेटको सुरुवात भएको हो र त्यो सुरुवात गर्ने देश भनेको चाहिँ बेलायत हो। त्यही कारणले गर्दा हामी बजेटको जननी भनेर चाहिँ युकेलाई अथवा बेलायतलाई चिन्छौँ, इङ्ल्यान्डलाई। र अब यो अस्ट्रेलिया, फ्रान्स र अमेरिका भनेका बजेटका विशेषता बोकेकै कन्ट्रीहरू हुन्। फ्रान्स भनेको चाहिँ वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश हो है। वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश, दुई पटक बजेट प्रस्तुत गर्ने देश, प्रस्तुत गर्ने देश कुन हो भनेर तपाईँलाई सोध्यो भने दुई पटक बजेट प्रस्तुत गर्ने देश भनेको चाहिँ फ्रान्स हो। अनि त्यस्तै गरेर चाहिँ अमेरिका भनेको चाहिँ के हो त? कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात भनेको चाहिँ अमेरिकाबाट भएको कार्यक्रम बजेटको सुरुवात। अनि अर्को तपाईँलाई लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भन्यो भने अस्ट्रेलिया है त। ल हेर्नुहोस्, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश फ्रान्स, कार्यक्रम बजेटको सुरुवात गर्ने अमेरिका, बजेटको सुरुवात गर्ने बेलायत भने लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट सुरुवात भएको। अब कतिपय साथीलाई सरले चाहिँ कम प्रश्न बनाउँछ भन्ने फिल हुन्छ भने फिल कसैलाई चाहिँ लाग्नु स्वाभाविकै हो। तपाईँले चाहिँ के बुझ्नु होला भने मैले चाहिँ क्वेसन भन्ने तपाईँलाई एन्सर दिने भए मैले चाहिँ एकै क्लासमा तपाईँलाई 60-70वटा क्वेसन बनाइदिन सक्छु, तर त्यो इफेक्टिभ हुँदैन क्या। तपाईँले त बुक किनेर पढे भइगयो नि। यहाँ त हेर्नुहोस्, एउटै क्वेसनबाट चारवटा क्वेसन जान्नुभयो कि भएन? हेर्नुहोस् है, एउटा, दुईवटा, तिनवटा, चारवटा, यो प्रत्येक चाहिँ अप्सनलाई एक्सप्लेन गर्दा गर्दा चाहिँ तपाईँहरूको देख्दाखेरि एउटै क्वेसन देखिन्छ, तर यो चारवटा क्वेसन हो साथी। अब यसरी तपाईँहरूले चाहिँ कतिपय साथीलाई कम क्वेसन लाग्छ भने यो तपाईँले त्यसरी अब पढ्ने जमाना गयो है। अब यसरी चाहिँ तपाईँले एकदमै कन्सेप्चुअल तरिकाले नपढ्दासम्म हुँदैन है। इक्जाममा चाहिँ क्वेसन मोडिफाई गर्यो भने आउँदैन, त्यही भएर पढ्ने तरिका चाहिँ यही हो साथीहरू है। क्वेसन चाहिँ मोडिफाई गर्यो भने पनि जान्ने हुनु पर्यो। त्यही भएर कोही कोही साथीहरूलाई चाहिँ कम क्वेसन लाग्छ भने त्यो चाहिँ नमान्नु होला है। देख्दाखेरि चाहिँ 15वटा देखे पनि होइन, यो एक्सप्लेन गर्दा गर्दा चाहिँ धेरै टाइम लागेको हो होइन, त्यसरी बुझ्नु पर्यो। ल आठौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अस्ट्रेलिया हो र अस्ट्रेलिया भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल अर्को प्रश्न, 9 नम्बर प्रश्न, आन्ध्र महासागरको औसत गहिराई कति रहेको छ? Option number 1 1330 metre, option number 2 2400 metre, option number 3 3900 metre, option number 4 3700 metre. हेर्नुहोस् त, आन्ध्र महासागरको औसत गहिराई है। अब आन्ध्र महासागर भनेको चाहिँ तेस्रो गहिरो हो औसत हेर्ने हो भने होइन। आन्ध्र महासागरको औसत गहिराई कति रहेको छ? ल भन्नुहोस्, कमेन्ट गर्नु सबैले। ल यसको सही विकल्प भनेको चाहिँ 3700 मिटर नै हो। धेरैले 3900 मिटर भन्नुभएको छ। अब यहाँ यसमा यता ध्यान दिनुहोस् है, यो भनेको चाहिँ के हो भने क्रमअनुसार लेखौँ ल, 4300 मिटर अनि त्यस्तै गरेर चाहिँ 39, यो गत वर्ष लेभल 2 मा नासुलाई सोधेको थियो है, 3700 मिटर, अनि त्यसै गरेर चाहिँ 2400 मिटर है, यो चाहिँ अनि 1330 मिटर। 4300 मिटर भनेको प्रशान्तको, विश्वको सबैभन्दा ठुलो र गहिरो, ठुलो पनि प्रशान्त गहिरो पनि प्रशान्त, प्यासिफिक ओसियन है, प्रशान्त अथवा प्यासिफिक ओसियनको चाहिँ गहिराई, औसत गहिराई भनेको 4300 मिटर छ। 3900 भनेको चाहिँ यो हिन्द हो, तेस्रो ठुलो तथा दोस्रो गहिरो हिन्द, हिन्द भनेको चाहिँ इन्डियन ओसियन भन्छ इङ्ग्लिसमा होइन, हिन्द। 3700 मिटर भनेको चाहिँ आन्ध्र हो, आन्ध्रलाई चाहिँ एटलान्टिक ओसियन भन्छ इङ्ग्लिसमा, एटलान्टिक ओसियन। आन्ध्रको चाहिँ एभरेज हामीले औसतमा गहिराई हेर्ने हो भने 3700 हो। र 2400 मिटर भनेको चाहिँ यो कुमेरुको है, कुमेरुको चाहिँ 2400, यसलाई चाहिँ साउथर्न अथवा एन्टार्क्टिक भन्छ है, साउथर्न ओसियन अथवा एन्टार्क्टिक ओसियन। यो 1330 मिटर भनेको चाहिँ यो सुमेरुको है, सुमेरुलाई चाहिँ के भन्छ, आर्कटिक ओसियन भन्छ होइन त, आर्कटिक ओसियन, आर्कटिक ओसियन, आर्कटिक ओसियनको चाहिँ 1330। अब आन्ध्र महासागर भनेको चाहिँ दोस्रो होइन र भन्नु होला, आन्ध्र भनेको आकारका आधारमा दोस्रो हो, बुझ्नुहोस् है, तर आन्ध्र भनेको चाहिँ गहिराइका आधारमा तेस्रो हो आन्ध्र महासागर। र हिन्द भनेको आकारका आधारमा तेस्रो ठुलो हो, तर गहिराइका आधारमा हिन्द भनेको चाहिँ प्रशान्त पछिको दोस्रो गहिरो हो। दोस्रो गहिरो महासागर कुन हो भनेर सोध्ने हिन्द, र दोस्रो ठुलो भनेर सोध्यो भने आन्ध्र। गहिरो हो कि ठुलो त्योमा चाहिँ नझुक्किनु होला। र प्रश्नले आन्ध्र भनेको चाहिँ एटलान्टिक ओसियन 3700 मिटर हो है त। र यो 3900 मिटर भनेको चाहिँ यो हिन्दको हो साथीहरू, यो हिन्दको भन्नुभएको छ र तपाईँलाई आन्ध्रको सोधेको कारणले गर्दा 3700 meter is the correct answer. ल योमा चाहिँ झुक्किनु भएन है, यस्ता कुराहरूले सामान्य कुराहरूले पनि झुक्क्याउँछ कति बेला। र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने अर्जुनजी लगायत सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र कति 10औं नम्बर प्रश्नतिर लागौँ है त। ल आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ 16औं योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्ष माथिको जुन साक्षरता दर छ कति पुर्याउने लक्ष्य राखेको छ भन्छ। 90%, 75%, 85% र यसै गरेर चाहिँ 80%। ल भन्नुहोस् त, 16औं योजनाको अन्त्यसम्म साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ 16औं योजनाको लक्ष्य अन्तर्गत? यो पनि एकदमै मिठो प्रश्न र यो इरर पनि छ, 16औं योजनाको एउटा इरर यो पनि हो। अहिले मैले कस्तो अवस्थामा के भन्ने भन्ने कुरा पनि जानकारी दिन्छु होइन। ल भन्नुहोस् त, मिलाउनुहुन्छ साथीहरूले, यो पनि मिलाउनै पर्ने प्रश्न हो है। ल यसको सही विकल्प भनेको चाहिँ 85% हो। र यो जुन 16औं योजनाको इररमा 95% लेखेको छ, तर यसको चाहिँ 75% के अरे 85% नै भन्ने बुझ्ने। हेर्नुहोस् त, 76.2%बाट बढाएर 85% पुर्याउने र योबाट बढाएर चाहिँ 99% पुर्याउने। यो चाहिँ हालको अवस्था हो साथीहरू है, हालको नेपालको हालको साक्षरता यो छ। 85% भनेको चाहिँ यो 2085-86 को लक्ष्य हो है, 2085-86 को लक्ष्य भनेको 85% है, 2085-86 को लक्ष्य भनेको चाहिँ 16औं योजनाको लक्ष्य भनेको हो। अनि त्यस्तै गरी अर्को तपाईँलाई 99% भनेको चाहिँ यो 2101 को लक्ष्य भनेको, 2101 को लक्ष्य। हेर्नुहोस् त, हामीले 2101सम्म 99% पुर्याउने लक्ष्य राखेका छौँ साक्षरता दर। यहीले पनि झुक्क्याउँछ तपाईँहरूलाई है, 95, 99, 100, 98 दिन सक्छ। 99% हो 2101सम्मको लक्ष्य अथवा दीर्घकालीन लक्ष्य, यो हामीले मिट गर्नु छ। तर 85-86सम्म यो चाहिँ दुईवटा तथ्य दिएको छ क्या, एउटा 95 दिएको छ, एउटा 85 दिएको छ, तालिका अनुसार फरक फरक दिएको छ। यो चाहिँ अलिकति प्र्याक्टिकली सम्भव पनि हुँदैन, किनकि 2101मा हामीले 99% पुर्याउनु छ, अहिले चाहिँ 76.2 छ भने अब अभियसली पनि 95% भन्दा 85% चाहिँ के हुन्छ, यो प्र्याक्टिकल्ली पनि सम्भव देखिन्छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रश्न काट्ने मान्छे विज्ञ पनि हुने भएको कारणले गर्दा 85-86 को लक्ष्य भनेको चाहिँ 85% नै हो साथीहरू। यो चाहिँ होइन इनकेस तपाईँलाई यो विकल्पमा दिएन भने 95% लगाउनु होला, तर तपाईँलाई 85% विकल्पमा दियो भने सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको साक्षरता दर 85% नै हो, 95% होइन। ल अब चाहिँ जान्नुहोस्। र 99% भनेको 2101 को दीर्घकालीन लक्ष्य र 76.2 भनेको हालको नेपालको साक्षरताको अवस्था भनेको 76.2 है त। र तपाईँहरूलाई सोह्रौँ योजनाको अन्त्यसम्म भनेको कहिलेसम्म, 85-86सम्म हो कि होइन? र यो भनेको चाहिँ 85% हो। एकदमै मिठो प्रश्न थियो, 85% भनेका साथीहरूको मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गरौँ है। यो चाहिँ 85% हो साथीहरू। अर्को प्रश्नतिर लागौँ। हरियो साइकल कुन साहित्यकारको प्रसिद्ध कृति हो? Option number 1 Govind Bartaman, option number 2 Vivek Kumar Shah, option number 3 Bharat Jangam, option number 4 Vishnu Bhandari. है, हरियो साइकल कुन साहित्यकारको कृति हो? हरियो साइकल, हरियो साइकल भनेको प्रख्यात उनै हो होइन, कृति नै हो। र तपाईँलाई यो सामाजिक सांस्कृतिक अवस्थाबाट साहित्यबाट प्रश्न सोध्यो होइन। ल यसको सही विकल्प भनेको चाहिँ गोविन्द वर्तमानको है। हरियो साइकल भनेको गोविन्द वर्तमानको प्रसिद्ध कृति हो र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। गोविन्द वर्तमान भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस्। र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको गोविन्द वर्तमान है त। ल हामीलाई एकसाथ फेसबुकबाट 2500ले, युट्युबबाट 2500ले, 5000 प्लस साथीहरूले सुनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ है। नजोडिनु भएका साथीहरू चाहिँ जोडिनु होला। ल अर्को प्रश्न 12 नम्बर प्रश्नतिर लागौँ है। र आजको लागि 12 नम्बर प्रश्न नेपालको यति मिठो प्रश्न छ, ल यो को कोले मिलाउनुहुन्छ ल भन्नुहोस् त, यस्तो मिठो प्रश्न हो। 12 नम्बर प्रश्न चाहिँ नेपालको प्रसिद्ध साहित्य पुरस्कार मदन पुरस्कार कुन भाषाको वर्षको उत्कृष्ट कृतिलाई प्रदान गरिन्छ? यति मिठो प्रश्न हो यो। अप्सन नम्बर 1 नेपाली र नेवारी मात्र, अप्सन नम्बर 2 नेपाली र विदेशी दुवै भाषा, सबै मातृभाषा भनेको चाहिँ सबै mother tongue language, option number 4 Nepali मात्र। नेपालको प्रसिद्ध साहित्य पुरस्कार, सबैभन्दा प्रसिद्ध साहित्य पुरस्कार भनेको मदन पुरस्कार हो। अब तर मदन पुरस्कार भनेको चाहिँ केलाई प्रदान गरिन्छ त्यो त बुझ्नु पर्यो नि त। मदन पुरस्कार त हामीले पढेकै छौँ, सुनेकै छौँ, तर कसलाई चाहिँ मदन पुरस्कार प्रदान गरिन्छ भनेर तपाईँलाई सोधेको हो। अब हेर्नुहोस् त, यो मदन पुरस्कारको सन्दर्भमा थोरै बेसी कुरा है, एकदमै मजाको प्रश्न थियो। यो मदन पुरस्कारको सन्दर्भमा चाहिँ 2012 असोज 10 गते है, विक्रमसम्म 2012 असोज 10 गते स्थापना भएको हो। विक्रमसम्म 2012 है, विक्रमसम्म 2012 असोज 10 गते, विक्रमसम्म 2012 यसै गरी असोज 10 गते स्थापना भएको यो मिति जानिराख्नुहोस् ल। मदन पुरस्कारको स्थापना कुन मितिमा भयो भनेर सोध्यो भने 2012 साल असोज 10 गते भएको हो। अस्ति भर्खर सुदूरपश्चिम पाँचौँला सोध्यो मैले, त्यही कारणले गर्दा साथीहरू क्वेसन चाहिँ अलिकति मोडिफाई गरे पनि जान्ने हुनुपर्छ भनेर बारम्बार भन्दै आइरहेको थिएँ। मदन पुरस्कार कस्तोलाई? वर्षभरिको चाहिँ उत्कृष्ट कृतिलाई दिइन्छ। वर्ष भनेको वैशाखदेखि लगेर चैतसम्म। अब अस्ति त्यही वैशाख भनेको चाहिँ अप्रिलबाट सुरु हुन्छ होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिलतिर वैशाख पर्छ भन्ने जानेको भए सुदूरपश्चिममा साथीहरू मिलाउनुहुन्थ्यो। बानी यही छ क्या, तपाईँहरू क्वेसन मोडिफाई गर्न बित्तिकै मिल्दैन, कुरा समस्या त्यहाँनिर हो नि त। अब यो पनि मदन पुरस्कार कस्तो कुन भाषाको वर्षको उत्कृष्ट कृतिलाई प्रदान गरिन्छ भन्ने सन्दर्भमा नेपाली मात्र, नेपाली भाषाको चाहिँ मदन पुरस्कार भनेको नेपाली भाषाबाट लेखेको वर्षभरिको उत्कृष्ट कृतिलाई चाहिँ मदन पुरस्कार दिने हो क्या। यो वर्षभरि, अवश्य यो वर्षभरि जति चाहिँ उत्कृष्ट कृति भयो त्यसलाई अर्को वर्ष चाहिँ मदन पुरस्कार दिने हो, त्यस्तो हुन्छ, बुझ्नुभयो नि। ल, र यो भनेको 2012 असोज 10 गते विशेष गरेर चाहिँ मदन शमशेर राणाको स्मृतिमा रानी जगदम्बाले स्थापना गरेको पुरस्कार हो। त्यो जगदम्बा श्री पुरस्कार छ नि, हो त्यो चाहिँ यही मदनकै रानी हुन्, जगदम्बा रानीले चाहिँ रानीकै नामबाट भएको हो र यो पुरस्कार चाहिँ जगदम्बाले स्थापना गरेको हुन् है त। यसको सही विकल्प नेपाली मात्र। एकदमै मिठो प्रश्न थियो, यो चाहिँ जानिराख्नुहोस्। ल, नेपाली मात्र भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, अर्को प्रश्नतिर लागौँ, 13 नम्बर प्रश्न। नेपालको भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान हो? Option number 1 Rupandehi, option number 2 Tanahun, Option number 3 Udaipur, option number 4 Nuwakot. ल भन्नुहोस् त। ल यो चाहिँ देवीघाट भनेको नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको मृत्यु भएको स्थान पनि हो हैन। देवीघाटमा मृत्यु भएको थियो र प्रश्नले तपाईहरुलाई नेपालको भूगोलको देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान हो भनेर सोधेको छ है। रूपन्देही, तनहुँ, उदयपुर र नुवाकोट। यो देवघाट र देवीघाटमा झुक्किनु त हुन्न नि। देवघाट र देवीघाटमा झुक्किने साथीहरूले चाहिँ बतबिनु भनेर सम्झिने है। देवघाट र देवीघाटमा झुक्किने साथीहरूले बतबिनु भनेर सम्झिनु पर्यो है। बतबिनु भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, यता ध्यान दिनुहोस् त, बतबिनु हेर्नुहोस् है। यो झुक्किने साथीहरू देवघाट र देवीघाटमा तपाईँहरूलाई देवघाट भन्यो भने तनहुँ है, देवघाट भन्यो भने के त तनहुँ हो। तर प्रश्न देवीघाट भनेको छ। देवीघाट कुन जिल्लामा छ? देवीघाट भनेको नुवाकोट। यो भनेको पृथ्वीनारायण शाहको मृत्यु भएको स्थान पनि हो, हो होइन? नेपाल एकीकरणको नायक पृथ्वीनारायण शाहको मृत्यु यहीँ भएको थियो नुवाकोटको देवीघाटमा। अब सम्झिने तरिका भनेको बतबिनु भनेर सम्झिने है। बतबिनु भनेको बघाट भन्यो भने तनहुँ, बिघाट भन्यो भने नुवाकोट। एकदमै झुक्किने साथीहरूले। अनि यो रूपन्देही र उदयपुरको पनि झुक्क्याउँछ। रूपन्देहीको सैना मैना, उदयपुरको मैना मैनी है। सैना मैना र मैना मैना अथवा चाहिँ मैना मैनी है। उदयपुरको मैना मैनी, मैना मैनी चाहिँ धार्मिक स्थल कहाँ पर्छ भनेर सोध्यो भने उदयपुरमा पर्छ र रूपन्देहीमा पर्ने भनेको सैना मैना है त। सैना मैना धार्मिक स्थल कहाँ पर्छ भनेर सोध्यो भने रूपन्देही र मैना मैनी भनेको उदयपुर। देवघाट भनेको तनहुँ र देवीघाट भनेको नुवाकोट। तपाईँलाई देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान हो भनेर सोधेको कारणले गर्दा नुवाकोट भनेका साथीहरूको मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ल आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 नुवाकोट। ल अर्को प्रश्नतिर लागौँ। 14औं नम्बर प्रश्न, पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो? Option number 1 Pokhara, option number 2 Butwal, option number 3 Birendranagar, option number 4 Lalitpur. अथवा नेपालको कुन सहरलाई पर्यटनको राजधानी घोषणा गरिएको छ त? पुष्पकमल दाहाल प्रचण्डको पालामा 2080 चैत 4 गते घोषणा गरिएको थियो। यो पनि तपाईँले जान्नु पर्यो होइन। घोषणा चाहिँ 4 गते, निर्णय चाहिँ फागुन 23 गते होइन त। ल पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो त? पोखरा, यसै गरेर चाहिँ बुटवल, यसै गरी वीरेन्द्रनगर र ललितपुर गरेर चारवटा विकल्प दिएको छ। अब यो पर्यटनको राजधानीको सन्दर्भमा मिति पनि जानिराख्नुहोस्, तपाईँलाई मिति पनि सोध्न सक्छ, कहिले चाहिँ घोषणा गरियो होइन, पर्यटनको राजधानी त भन्ने, तर कहिले मिति हो त त्यो पनि जानिराख्दा राम्रो है। पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो? पोखरा, बुटवल, वीरेन्द्रनगर र ललितपुर। र यसको सही विकल्प भनेको चाहिँ पोखरा, कास्कीको पोखरालाई चाहिँ घोषणा गरिएको हो। अब यो चाहिँ घोषणा कहिले भयो भनेर मिति सोध्न सक्छ है, कहिले पोखरा हो भन्ने कुरा बुझ्नु पर्यो र कहिले घोषणा गरियो त भनेर सोध्यो भने 2080 साल चैत 4 गते है, विक्रमसम्म 2080 चैत 4 गते हो। कसको पालामा हो त? यो भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्डका पालामा हो है। पुष्पकमल दाहाल प्रचण्ड होइन, पुष्पकमल दाहाल प्रचण्ड। साथीलाई चाहिँ मैले केही पढेको छैन भनेर चाहिँ आफूले मजाले पढेर पास हुने मान्छे यो पालिको प्रतिनिधि सभाको चुनावमा होइन, र कहाँ चाहिँ इक्जाम सेन्टर कहाँ लुज हुन्छ भन्ने पनि राम्रोसँग थाहा हुन्छ फेरि साथीहरू होइन। पुष्पकमल दाहाल प्रचण्ड 2080 चैत 4 गते चाहिँ घोषणा भएको हो होइन। चैत 4 गते चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा भएको हो, पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका र यो फागुन 23 गतेको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो है। 2080 फागुन 23 गतेको चाहिँ फागुन 23 गतेको मन्त्री परिषद बैठकको निर्णय, मन्त्री परिषद बैठकले चाहिँ के गरेको थियो, निर्णय गरेको थियो है त। ल यो पनि जानिराख्नुहोस्, मन्त्री परिषद बैठकको निर्णय, मन्त्री परिषद बैठकको निर्णय। ल 2080 फागुन 23 गते मन्त्री परिषद बैठकले निर्णय गर्यो र चैत 4 गते घोषणा भयो। कहाँ भयो त? पोखरा भयो, पर्यटनको राजधानी घोषणा। ल पोखरा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 पोखरा। 15 नम्बर प्रश्नतिर लागौँ र 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र 14 नम्बर प्रश्न चाहिँ पोखरा हो। अर्जुन दानीजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभयो, लगायत सबैलाई बधाई छ है। ल ओके, अर्को प्रश्न र आजको लागि 15 नम्बर प्रश्न, नेपालको संविधानको धारा 275 मा केसँग सम्बन्धित व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 जनमत सङ्ग्रह, अप्सन नम्बर 2 उपाधि तथा विभूषण, अप्सन नम्बर 3 आम माफी, अप्सन नम्बर 4 राजधानी। यो कुराहरू तपाईँलाई सोधिरहेको हुन्छ, त्यो कारणले गर्दा मैले समावेश गरेको छु, विविधमा राखेको छ होइन। नेपालको संविधानको धारा 275 मा केसँग सम्बन्धित व्यवस्था गरिएको छ? जनमत सङ्ग्रह, उपाधि तथा विभूषण, आम माफी र राजधानी। यो पनि यो सबै कुराहरू है, जनमत सङ्ग्रहदेखि लगेर राजधानीदेखि लगेर नेपालको संविधान त हामीले बुझ्ने पढ्ने होइन, यो कुरा चाहिँ कहाँ उल्लेख गरेको छ त? ल भन्नुहोस्। अप्सन नम्बर 1 2 3 4 का आधारमा अरू म तपाईँहरूलाई चाहिँ यो दिइहाल्छु। ल, यो भनेको चाहिँ तपाईँहरूलाई नेपालको संविधानको भाग 32 मा चाहिँ विविध भनेको छ, तर त्यही भाग 32 को विविधमा चाहिँ उल्लेख गरेको कुरा हो। र यता ध्यान केन्द्रित गर्नु, साथीहरूको कमेन्ट पनि त्यसपछि हेरौँला, अनि त्यसपछि चाहिँ हामी आजको रिजल्ट पनि हेरौँ है त। ल हेर्नुहोस्, नेपालको संविधानको भाग 32 मा विविध भनेको छ, त्यसबाट यी कुराहरू सोधिरहेको हुन्छ। भाग 32 मा के भनेको छ त? विविध भनेको छ। हेर्नुहोस् है, अब यो राजधानी भनेको चाहिँ नेपालको राजधानी काठमाडौँ त हो, के आधारमा काठमाडौँ हो त? तपाईँलाई ल मानौ कसैले नेपालको राजधानी कहाँ हो? काठमाडौँ हो, कसरी काठमाडौँ हो भनेर सोध्यो भने नेपालको क्यापिटल सिटीसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 288 मा उल्लेख गरेको छ। ल यो जानिराख्नुहोस्, धारा 288 मा के भनेको रहेछ? नेपालको राजधानी काठमाडौँसँग सम्बन्धित व्यवस्था अथवा चाहिँ नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था नेपालको संविधानको कुन धारामा छ? धारा 288 मा छ। आम माफी, आम माफी भनेको राष्ट्रपतिको अधिकार हो। आम माफी भनेको राष्ट्रपतिले चाहिँ प्रायः जसो गणतन्त्र दिवस अथवा चाहिँ प्रमुख संविधान दिवस लगायतका प्रमुख दिवसको अवसरमा आम माफी दिन सक्ने व्यवस्था छ। यो आम माफीसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ धारा 276 मा छ। है, धारा 276 मा छ आम माफी, यो चाहिँ राष्ट्रपतिको अधिकार हो, 276 मा आम माफी छ। र उपाधि, विभूषण, सम्मानसँग सम्बन्धित कुराहरू चाहिँ 277 मा छ है, धारा 277 मा छ। र तपाईँलाई 275 मा के भनेको छ? जनमत सङ्ग्रह भनेको छ। यो जनमत सङ्ग्रह अहिलेसम्म नेपालको इतिहासमा एकपटक मात्रै भएको छ, 36-37 सालमा होइन। र जनमत सङ्ग्रह भनेको के हो भने जनताले चाहिँ के चाहन्छन् भन्ने कुरा चाहिँ जनतासँगै गएर सोध्ने। जस्तै मानौ प्रत्यक्ष, जस्तै अब अहिलेको चुनावपछि ल मानौ जनमत सङ्ग्रह 2/3 बहुमतले पारित भएर ल जनमत सङ्ग्रह जाउँ र जनताले के चाहन्छन्, प्रत्यक्ष कार्यकारी चाहन्छन् या चाहिँ यही संसदीय व्यवस्था अन्तर्गतको चाहन्छन् अहिलेकै संविधानको भनेर जनमत सङ्ग्रह गर्ने, जनताले के चाहन्छन् र त्यही अनुसारको चाहिँ व्यवस्था लागू हुनुपर्छ क्या। हो, त्यसलाई जनमत सङ्ग्रह भन्छ। जनमत सङ्ग्रह ल मानौ गणतन्त्रात्मक व्यवस्था ठिक कि राजतन्त्रात्मक व्यवस्था ठिक त, त्यो भनेर ल मानौ जनमत सङ्ग्रह भयो भने जनताले के चाहन्छन् त्यही हुनैपर्छ क्या है, त्यस्तो हुन्छ। ल यसको सही विकल्प भनेको धारा 275 मा जनमत सङ्ग्रहसँग सम्बन्धित व्यवस्था उल्लेख छ र यसको सही विकल्प जनमत सङ्ग्रह हो है। ल के छ आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस्। साथीहरूको मैले कमेन्ट पनि पढ्छु अनि साथीहरूलाई चाहिँ इफेक्टिभ भइरहेको छ कि छैन। अनि फेसबुकमा नजोडिनु भएका साथीहरू फेसबुकमा जोडिनु होला। मैले अघि पनि भने अब हाम्रो छिट्टै 200K पुग्दैछ फेसबुकमा पनि, 4-5 हजार मात्रै बाँकी छ। त्यो भएर फेसबुकमा नजोडिनु भएका साथीहरू फेसबुकमा जोडिहाल्नुहोस् होइन। ल ओके, अब साथीहरूको चाहिँ कमेन्ट पनि हेरौँ है त, के छ साथीहरूको अवस्था। ल अमरजीले चाहिँ एकदम राम्रो लाग्यो सर भन्नुभएको छ। अमरजी ल धन्यवाद, एकदमै रेगुलर जोडिरहनु भएको हुन्छ। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्, यसको लाभ लिनुहोस् है। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोस्। यसरी आसमान सरको फिडब्याक सेसन भइरहेको छ, आफ्नो वालमा पनि सेयर गर्नुहोस् होइन। ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया होइन। ल ओके, भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।